हेलो सबैजनालाई मेरो नमस्कार। मैले आजको भिडियो 8:45 बजेबाट स्टार्ट गरेको छु। अहिले चाहिँ बाहिर यस्तो छ। अहिले चाहिँ घाम लागेको छ, त्यो पनि शीतल शीतल नै छ। बिहान काम गर्ने मान्छेहरू पनि अहिले बिहानै काम गर्दै हुनुहुन्छ खेतमा आली लगाउने। अहिले चाहिँ अब यो बाँझोतिर चाहिँ रोपाइँ सुरु भइसकेको छ। अब अहिले ट्र्याक्टर लगाउँछन् नि त, अनि त्यही भएर चाँडै नै आली लगाएर राखेर अनि पछि ट्र्याक्टर लगाउनुहुन्छ। अनि त्यही भएर बिहान बिहानै अहिले आली लगाउन भनेर लागेछन्। अहिले चाहिँ शीतल नै भइरहेको छ, हल्का हल्का हावा पनि चलिरहेको, त्यही भएर बिहानमा सहिलो हुन्छ भनेर सबैजनाले अब काम गर्ने मान्छेहरूले काम गरिरहनु भएको बिहान बिहानमा गर्नुहुन्छ। अनि घाम चर्किन्छ, चर्क्यो भने यसरी गर्नुहुन्छ भनेर अनि बिहान बिहानै ठिक हुन्छ नि त। माथि चाहिँ त्यो सहकारी हो, अनि त्यो सहकारीमा चाहिँ आज मल वितरण गर्ने भनेर अनि सबैजनाले मल लिन भनेर आउनुभएको रहेछ। अनि मल पनि लिएर जानुभएको है, कसैले कसैले लिँदै हुनुहुन्छ। यस्तै भिड हुन्छ कि ठ्याक्कै सिजन आयो नि त अब मल हाल्ने सिजन। यो 12 बजे फुल, यो येल्लो कलरको फुल, यो चाहिँ 12 बजीसम्म चाहिँ फुलिरहन्छ। अलि ठुलो ठुलो फुल्छ। अनि अहिले चाहिँ अलि सानै छ, अहिले चाहिँ फक्रिन्छ मजाले। अनि 12 बजेपछि अनि फेरि सुक्दै जान्छ। 12 बजे फुल, यो येल्लो कलरको, अर्को रेड गुलाबी कलरको पनि यहाँ छ। यो चाहिँ गुलाबी कलरको, यो पनि त्यस्तै हो, यो र त्यो एउटै हो। यहाँ पनि रहेछ येल्लो कलरको, यस्तै फुलेको चाहिँ रहन्छ। यो चाहिँ ठ्याक्कै 12 बजे फक्रिन्छ, मजाले राम्रोसँग फक्रिन्छ। अनि पछि 12 बजिसकेपछि त अनि स्याप्पै सुक्छ।
नमस्कार, मेरो नाम चौधरी शर्मा हो। म 2 कक्षामा पढ्छु। म 8 वर्ष भएँ।
अनि कति हो रोल नम्बर बाबुको?
मेरो रोल नम्बर 2 हो। म
ल कविता आउँछ।
कुसुम दिदीको घरमा
कालोले कस्तो गर्छ हाम्रो घरमा, ए मुसा खेलेर कस्तो गर्छ,
मुसा खेल्छ, कस्तो रमाइलो गर्छ।
एउटा लौरो हो। अब यो किराँतले जिस्काउँछु क्या।
त्यो पार्दैन खै अलग्गै हेर्छु म।
हाम्रो घरमा प्रयोग गरिने पुराना सामग्रीहरू हजुरहरूलाई म देखाउँछु। यो चाहिँ यो भकारी हो हाम्रो चाहिँ। अहिले यो भकारीमा अहिले धान चाहिँ सकेर यो भकारी खाली भयो। यो भकारीमा चाहिँ धान राख्छौँ हाम्रो चाहिँ भकारीमा यो धान राख्ने। अनि यस्तो हुन्छ भकारी, यसलाई भकारी भन्छ।
यो डोको भयो, यो भयो स्याखु। यो चाहिँ अब बर्खामा अब पानी पर्दाखेरि ओढ्ने स्याखु। यो तातो पनि हुन्छ है, अब पानी परिरहेको बेलामा यो स्याखु ओढ्दाखेरि तातो न्यानो पनि हुन्छ अनि हेर्दैन। अनि मान्छेले भिजाउँदा नि भिजाउँदैन, कस्तो कि सही तरिकाले बनाएको हुन्छ यो स्याखु भयो छ। यो जाँतो कहिलेकाहीँ यसो चलाइन्छ। यस्तै छ हाम्रो घरमा, यस्तो हुन्छ जाँतो घुमाउने। अहिले दिउँसोको 1 बज्यो। अहिले यहाँ यस्तो छ मौसम, घाम बादल, कतै घाम कतै बादल लाग्यो। भर्खरै भाइले मामाहरूबाट लिची लिएर आएको, यस्तो कुहिएको कुहिएकै छ, कुनै राम्रो पनि छ, धेरै जसो चाहिँ त्यस्तै बिग्रेकै छ। अझै सधैँ खानेर लिएर आएको अरे। मामाघरबाट फेरि लिची आएछ है, धेरै नै फलाएको
सधैँ पनि नमिठो चाहिँ भयो त।
घरकै लिची। अब अनि त्यो बिचबिचमा त्यो धेरै रहेछ है, बिचबिचमा परेकाहरू छ कचाकुचु भयो झोलामा हालेको।
समेत बुटो समेत ल्याउनु पर्ने थियो कि त्यो।
त्यो अङ्गुर पनि मामाहरूकै हो, अर्गानिक अङ्गुर। ए फल्न त सानो सानो फल्दो रहेछ, कति मसिनो हुन है यस्तो अर्गानिक अङ्गुर, लमजुङको धिमिरेमा फलेको अङ्गुर। मिठो छ रहेछ यो, मिठो लाग्यो। लाई मेरो भिडियो यति नै। तपाईहरुले मेरो भिडियो कताबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।